हामीलाई अर्को एउटा जिज्ञासा आएको छ, @MV Shah भनेर लेख्नुहुन्छ, तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा आएको हो। गुरुजी प्रणाम, हजुर साडे साती शनि कहिलेसम्म हुन्छ गुरु लेख्नुभएको छ। यो वर्षभरि नै मकर राशिलाई अन्त्य साडे साती, कुम्भ राशिलाई मध्य साडे साती र मीन राशिलाई आद्य साडे साती रहेका छन् यो वर्षभरि नै, 2081 सालभरि नै। र सँगसँगै वृश्चिक राशि र कर्कट राशिलाई यो वर्ष अडैया शनि दशा रहेका छन्। यसो भएका कारणले गर्दा अडैया रह्यो, साडे साती रह्यो भन्दैमा डराइहाल्नु पर्ने स्थिति रहँदैन। बुझ्नुपर्ने कुरा के हो भने तपाईँको जन्मकुण्डलीमा शनिको अवस्थिति कस्तो छ त्यो कुरा बुझेर त्यसमा गुण छ कि दोष छ कि विचार गरेर तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ। कुरा के हुन्छ भने शास्त्रमा के लेखिएको छ भने जन्मकुण्डलीमा शनि ग्रह चाहिँ स्वगृही छ अथवा 10 को अङ्कमा 11 को अङ्कमा रहेको छ भने वा मित्रगृही रहेको छ वा तृतीय स्थान, षष्ठ स्थान र एकादश स्थानमा रहेको शनिदेवले साडे साती भए पनि अढैया भए पनि तपाईँलाई कुनै असर गर्नेवाला छैन, बरु राम्रै हुन्छ। यीभन्दा भिन्न स्थान नीच छ भने अलिकति असर गर्न सक्छ, दशा अन्तर्दशाले पनि यसलाई प्रभाव बनाउन सक्छ, यो कुरा विचार गर्नुपर्छ। यसो भएका कारणले गर्दा तपाईँले शनि ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ, पिपलको बोटमा पानी चढाउन सक्नुहुन्छ अथवा कालो जन्तुहरूलाई खानेकुरा खान दिन सक्नुहुन्छ। कमिला, कालो काग, कालो गाई, कालो कुकुर, कालो बिरालो जे भए पनि कालो जन्तुलाई खानेकुरा खान दिन सक्नुहुन्छ। पिपलको बोटमा पानी चढाउँदाखेरि मन्त्र पढ्न सक्नुहुन्छ। ओम मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अस्वस्थाय नमो नमः। यो मन्त्र पढ्नुभयो भने तपाईँलाई साडे साती शनि, अढैया शनि कुनै असर गर्दैन, ढुक्क हुनुभयो हुन्छ। डराउनु मात्रै भयो, गर्न चाहिँ केही पनि गर्नु भएन भने चाहिँ असर गर्न पनि सक्छ। केही न केही उपाय अपनाउन सक्नुहुन्छ। जीवजन्तुको सेवा, कालो जन्तुको सेवाले विशेष राम्रो रहन्छ।